राँकेमा पर्ने सिधो यहाँ पर्दैछ क्या त्यतिखेर। ओइ त्यही पनि लग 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 घाम्दै पनि जाडो चाहिँ अलिकति कटाइछु। पानीमा हात छोयो भने यस्तो करेन्ट लागे जस्तो चिसो हुन्छ, आम्मामा, मेरो हातै फ्रिजै हुन्छ क्या। 2025मा जे भए पनि 2026मा चाहिँ एकदम राम्रो होस्, तपाईँहरूको सोचेको कामहरू पुरा होस्, तपाईँले आँटेको चिताएको होइन दुःख कष्ट सब सम्पूर्ण नेपालीको होस्। यो हाम्रो देशको नेपालको नेताहरूको पनि सबैको बुद्धिमा चाहिँ राम्रो राम्रो कुराहरू निक्लियोस्। यिनीहरूलाई पनि जाडो भएर डल्लो परेर बस्छन् क्या यिनीहरू। यो हाम्रो यो चाहिँ कुकुरलाई चाहिँ पालेको हो। यो कुकुरलाई चाहिँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो फ्याफुल्ला जोलोपा। तपाईँहरूको माझमा फेरि पनि म उपस्थित भइसकेको छु क्रिजु राई। अनि धेरै समय पछाडि मैले चाहिँ आज भिडियो फेरि हाल्दैछु। अब डिस्टेन्स पनि धेरै भइसक्यो होइन। अब कहिले कहिले यसो हाल्न मन लाग्छ भिडियोहरू। कतिले अब सोध्छन् क्या मलाई चाहिँ भिडियो किन नहालेको दादा, हाल्नु न भिडियोहरू भन्नुहुन्छ। अब खै के हो किन मलाई अलिकति हाल्न पनि मन लाग्दैन, नहाल्न पनि लाग्छ। तै पनि कास कहिले कहिले चाहिँ यस्तो हाल्ने गरिरहेको छु। अनि अन्यथा चाहिँ नसोच्नु होला, मेरो भिडियो चाहिँ हेर्दै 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 गर्नु होला। अनि मन पऱ्यो भने चाहिँ एकदम लाइक चाहिँ हान्नुपर्छ क्या, सपोर्ट गर्नुपर्छ। तपाईँहरू सपोर्टै गर्नुहुन्न यार। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु न यार। सब्सक्राइब नगरिकन कसरी मैले भिडियोलाई प्रगति उन्नति गर्ने र आगामी भिडियो फेरि किन कसरी हाल्ने है। सो गाइस, सबैजनाले हाल्नुहुन्छ भन्ने आशा छ। र अनि साथीहरू, जाडो कसरी मनाउँदै हुन्छ के? आम्मा, हिजोदेखि मात्रै घाम लाग्न थालेको, त्यो दिनभन्दा त उता त 4 दिन कि 3 दिनसम्म आमा दिनहरू कस्तो धुम्मिएको थियो है, घामै लागेको थिएन। आमा जाडोले लग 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 भइरहेको थियौँ हामी। म त 7 बजे उठ्दैछु जाडोले गर्दा, त्यही जाडोले गर्दाखेरि बाहिर अघि सबैजना उठिसक्नु भइसक्यो। म अघि 4 बजे उठेँ अनि दोकान जाने काम थियो, दोकान गएँ, फेरि आएर सुतेको क्या साथीहरू। अहिले कति लगभग 7:30 भइसक्यो होला। कति बेर सुतेको भन्छन् होला, अब के भन्नु, सुत्नै पर्छ जाडोमा, के कति उठ्नु होइन। घाम लागिसकेको साथीहरू मजाको। अनि अब एकछिन पछाडि राम्रो घाम लागेपछि ताप्ने हो। आनन्दले जाडो छ साथीहरू। अस्ति त सिरैतो पनि चल्दै थियो त नि, तपाईँहरूलाई थाहा छ होला कहाँ सिरैतो पऱ्यो भनेर थाहा छ तपाईँहरूलाई? हाम्रोतिर त सिरैतो पर्दै थियो झापातिर त। आम्मा राँकेमा पर्ने सिरैतो यहाँ पर्दै थियो क्या त्यतिखेर। ओइ त्यही पनि लग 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 घाम्दै पनि जाडो चाहिँ अलिकति कटाइछु। लगभग अब गर्मी महिना सुरु हुन्छ होला त्यतिखेर। फेरि गर्मी महिना चाहिँ मलाई पटक्कै मन पर्दैन क्या, किन किन मन पर्दैन गर्मीमा। यस्तो अब केही कामहरू गऱ्यो भने पसिना आउने अनि गनाउने अनि सास बढ्ने के के इत्यादि हुन्छ नि त होइन। त्यही भएर चाहिँ मलाई पटक्कै मन पर्दैन साथीहरू। कसैलाई अब जाडो मनपर्छ, कसैलाई गर्मी मनपर्छ होइन। तर मलाई चाहिँ जाडै ठिक लाग्छ। जहिले जस्तै भए पनि लुगाहरू हेर्नु, 5 दिनमा एक हप्तामा नुहायो भने पनि थाहा पाइँदैन क्या, त्यो मान्छे नुहायो कि नुहाएन भनेर थाहा हुन्छ। गनाउँदैन पसिना, एउटै लुगाहरू गनाउँदैन। अनि एक महिनामा लुगा धुँदा पनि केही फरक पर्दैन क्या। त्यस्तो चाहिँ गर्नु हुँदैन। जाडोमा ताती तताएर भए पनि नुहाउनुपर्छ, फोहोरी चाहिँ बस्नु हुँदैन साथी। को को फोहोरी बस्नुहुन्छ मलाई थाहा छ, यहाँबाट भन्नुपर्ने भिडियोबाट सबैजना नहुने है। यो भिडियो हेर्ने जाने जतिले सबैले हेर्ने भन्नुपर्छ हो। के पकाएछन् भनेको त हिजोकै पो सब्जीहरू रहेछन् किचनमा। दुध, ओहो दुध खानुपर्छ जस्तो छ। ओके, म दुध खान्छु साथीहरू। दुध खायो भने प्रोटिन हुन्छ। के हुन्छ? प्रोटिन। यो चाहिँ हुन चाहिँ बोजूलाई लगाइदिएको दुध, हामी पनि लुकेर चोरेर खान प्रयास गर्छौँ। बोजू अलिकति कमजोरी हुनुहुन्छ नि त, दबाईहरू खाइराख्नुपर्छ, लास्टै कमजोरी हुन्छ क्या बोजू। त्यो उहाँको लागि चाहिँ ल्याइदिएको क्या दुध। त्यसो हामीले पनि अलिअलि खान पाइन्छ। बिहानै चाहिँ तपाईँहरू चिया खानुहुन्छ होला, म चाहिँ खाँदिनँ नि त चिया। कसैको चिया खाइ नखाइकन बस्यो भने टाउको दुख्ने के दुख्ने हुन्छ, मलाई त्यस्तो लाग्दैन, चियाहरू चाहिँ खाँदिनँ म। मिठो छ दुध पनि, अलिक राम्रो खालको दुध ल्याएको रहेछ, न त पातलो पातलो ल्याउँथ्यो। बल्ल साथीहरू घाम चाहिँ निधारमा आउँदैछ। म चाहिँ च्याट्टसँगले बसेर घाम ताप्दैछु यस्तो जाडोमा होइन। अनि अब एकछिन पछाडि गर्मी पनि हुन्छ, अनि अलिकति लुगाहरू पनि धुनुपर्नेछ, लुगाहरू पनि धुन्छु है। साथीहरू अल्छी त लाग्छ, पानीमा हात छोयो भने यस्तो करेन्ट लागे जस्तो चिसो हुन्छ, मेरो हातै फ्रिजै हुन्छ क्या। कति दिन पछाडि मैले नुहाएको, आहा जिउै चङ्गा भएको छ क्या साथीहरू, जिउै चङ्गा। नुहाउनको लागि चाहिँ अल्छी चाहिँ गर्नुहुन्न है। अरे यार चुरोट खाए जस्तो बाफ आउँदैछ हेर्नु, यस्तो बाफ पनि आउन थालिसक्यो अहिले त। सानोमा हामी यसो चुरोट खाए जस्तो गर्थ्यौँ, अनि देखिस् चुरोट खाएको भन्थ्यौँ क्या अरूलाई। अलिअलि बचपनको पनि याद आउँछ। अनि साथीहरू अब हाम्रो नेपालमा चाहिँ यस्तै छ होइन, जाडो हुन्छ के हुन्छ, कहिले दङ्गा फसाद अनि हुन्छ नि, कहिले सरकार डल्ने, कहिले फेरि सरकारलाई फेरि वापस आउने, निर्वाचन हुने, के अक्रम बक्रम ह्यान त्यान दिमाग खराब हुने गरीको लफडा भइरहेको छ हाम्रो नेपालमा चाहिँ। अब विदेशतिर चाहिँ तपाईँ बस्नुहुने दाजुभाइहरूले चाहिँ च्याट्टसँगले पैसा कमाउनुहुन्छ, कमाउनुहोस्। नेपालमा बसेर फाइदै छैन। हामी जस्तो मान्छेले होइन एक न एक दिन चाहिँ विदेश जानै पर्छ, पैसा कमाउनै पर्छ, खानु कि लगाउनु कि होइन। नेपालमा बसेर भने जस्तो रोजगारी पाउँदैन। जेएनजीको आन्दोलन भयो, घाटा फेरि आयो जनतालाई नै हो। अब त्यो सिंहदरबार जल्यो, के जल्यो, यता यो भाटभटेनीको तोडफोड भयो, के भयो, चोरी लाग्यो, डकैती लाग्यो, पुलिसलाई कुटे पिटे, त्यही पुलिसले रक्षा गर्थ्यो, त्यही पुलिसलाई पनि कुटे, बन्दुक खोसेर लगे, बम कैदी झुकेर भागे, अक्रम बक्रम हेडेक क्या। कति दिन त बन्द भयो, मान्छेहरू अब एक दुई ग्रास खानका लागि होइन कति दुःख गर्थे, त्यो पनि बेन भयो। फेरि अनि अर्को सरकार आयो, जे जस्तै आए पनि जो जस्तै आए पनि नि जस हाम्रो नेपाल चाहिँ बन्नु पर्यो म भन्न चाहन्छु होइन। अब जस्तो तरिकाले पहिले नेपालमा रोजगारी, शिक्षामा कमी, अब इत्यादि कुराहरूमा होइन भएको थिएन, त्यो कुराहरू सबै सम्पूर्ण हुन्छ भन्ने आशा छ। अहिले त सुन्दैछु बालेन शाह पनि राष्ट्रिय के स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ, प्रधानमन्त्रीको लागि भनेर एप्लाई गर्नुभएको छ, मतलब ऊ बन्छु भनेर छिर्नु भएको रहेछ। सो अब गाइस अब उहाँ छिर्यो भने त एकदमै राम्रै हो, रविजी पनि नराम्रो चाहिँ भन्दिनँ, राम्रै हो। अब योपालि चाहिँ अब खोइ के हुन्छ होइन, कसो हुन्छ, त्यही पनि अब राम्रो गरे त राम्रै हो, नराम्रो गरे त्यही हो, फेरि पहिलेकै जस्तै अवस्थामा। जस भ्रष्टाचार चाहिँबाट चाहिँ मुक्त होस् हाम्रो देश। यतिसम्म भ्रष्टाचार भएको छ कि साला हामी कहीँ सरकारी कार्यालयमा जाँदा पनि आम्मा बिना पैसा कामै हुँदैन। वार्ड कार्यालयमा जाँदा त काम बिना पैसा काम हुँदैन भनेपछि अब सिफारिस के लेख्नु पर्यो यताउता, आफूले लेख्यो भने केही हुँदैन, अर्को लेख्यो भने दिनुपर्छ त्यसलाई। अब त्यो मान्छेलाई पैसा दिने पनि अब उस्तै मान्छेले त गरिबले त अब नलेखेको नपढेको मान्छेले त सिफारिस लेख्न आउँदैन, अब उसँग पैसा पनि हुँदैन, गाह्रो छ, अनि दिनुपर्छ, लेखिदिँदैन नत्र भने। त्यस्तै छ जिन्दगी हाम्रो नेपालको साथीहरू। ओहो साथीहरू, नयाँ वर्षको शुभकामना त भन्नै बिर्सेछु मैले यार। ल सबैजनालाई शुभकामना छ है नयाँ वर्षको। 2025मा जे भए पनि 2026मा चाहिँ एकदम राम्रो होस्, तपाईँहरूको सोचेको कामहरू पुरा होस्, तपाईँले आँटेको चिताएको होइन दुःख कष्ट सब सम्पूर्ण नेपालीको होस्। यो हाम्रो देशको नेपालको नेताहरूको पनि सबैको बुद्धिमा चाहिँ राम्रो राम्रो कुराहरू निक्लियोस्, कसैले कता दङ्गा फसाद त्यस्तो कुराहरू केही नहोस् अबको दिनहरूमा। अबको दिनहरूमा हाम्रो देश राम्रो हुँदै जाओस्, सायद राम्रो पनि हुन्छ होला, बालेन शाह पनि आएको छैन होइन। अनि के भन्छु भने हाम्रोलाई होइन राम्रोलाई भोट दिने गरौँ भन्छु। अनि त्यस्तै हो, शुभकामना होइन, ह्याप्पी न्यु इयर। हाम्रो यो न्यु इयर चाहिँ यो हाम्रो नेपालको चाहिँ होइन है, नयाँ वर्ष चाहिँ नेपालको होइन, अब बाहिरी देशको कल्चर हो। त्यही पनि अब happy new year, happy new year, happy new year. तर विशेष गरी चाहिँ हामीले चाहिँ अरूको देशको भन्दा पनि आफ्नै देशको चाहिँ कल्चर मनाएको राम्रो हो है। बरु हाम्रो कल्चर चाहिँ उनीहरूले फलो गरोस् साथीहरू। अब हाम्रो नयाँ वर्ष अरू देशमा मनाउँछ, मनाउँदैन नि होइन। अनि हामी अरूको किन मनाउने भन्ने कुरोमा अब आफ्नो एउटा इच्छा हो, मनाउँदा हुन्छ, मनाउने जेसुकै मनाउँदा पनि हुन्छ होइन, आफ्नो तरिकाले मनाउँदा हुन्छ। र आफ्नो कल्चर पनि चाहिँ बिर्सिनु चाहिँ भएन क्या, मेरो भनाइ चाहिँ है। कल्चर पनि आफ्नो जोगाउनु पऱ्यो र अरूको पनि यो गर्नुहुन्छ भने गर्नुहोस्, केही फरक पर्दैन। ल नेपालमा बसेर विदेशीको कल्चर मनायो, मनाउँदो रहेछ नभन्नु। ओके गाइज, नयाँ वर्षको धेरै धेरै शुभकामना, सबैको बुद्धि आओस्।
गफ भनेको साथीहरू त्यस्तै त्यस्तै हो। यो नेताहरूको कुरा गरेर कहिलेसम्म टुङ्गो हुँदैन। यिनीहरूले के के गर्छन्, कसो गर्छन्, भोलिको दिनमा पछि के हुन्छ त्यो उनीहरूको ठाउँमा छ होइन। देश विकास भए त राम्रै हो नै। हामीले भनेको आफ्नो परिवार हेर्ने, आफ्नो हेर्ने, जिन्दगी कसरी बढाउने, त्यही त हो नि, अरू के छ र होइन लाइफमा। त्यस्तो कुराहरू छोडिदिउँ। के बोजू? चिया पनि पक्काएर खाइदिने। नुन अहिले सुड्डीले चाहिँ ठिक लागेन है, नुन चिनी चाहिँ ठिक्क हाल्नुभएछ बोजूले। यताउता गरेर चिया पकाउँछ, म चाहिँ पकाएर दिनुहुन्छ। अनि अलिक बोजू पनि बिमारी बिमारी हुन्छ, त्यही पनि अलिअलि दिनुहुन्छ। अनि सर पढ्न थालेको? एक्जाम आउँदैछ कि क्या हो? एक्जाम हो लिजन? एक्जाम हो? अनि एक्जाम मात्रै पढ्ने कि अरू बेला पनि पढ्ने? एक्जाम मात्रै पढ्छ यिनीहरू चाहिँ, अचम्मको बानी क्या अहिले केटाकेटी। आधा कहाँ टोक्छ हौ कमिलाले यार, चिलाको चिला गर्छ यार। ल चाहिँ म चाहिँ चिया खाएँ साथीहरू, चिया खाँदैछु। जाडोमा चिया भनेको चाहिँ खानुपर्छ, तातो हुन्छ। र अरू चिया खानुभन्दा त्यो झ्याप लाग्ने चिया चाहिँ खानु हुँदैन साथीहरू। काम काज सबै बिग्रिन्छ, सबै चिज पैसा सकिन्छ, तनाव बढ्छ होइन, समाजसँग दूरी हुन्छ, झगडा पर्छ, प्रेसर बढ्छ, मुटु कलेजो फोक्सो सबै, ए फोक्सो चाहिँ होइन, मुटु कलेजोहरू हानिन्छ। अनि किन खानु त्यस्तो जुन कुराले चाहिँ गलत गर्छ, आफ्नो शरीरलाई हानि गर्छ। ल यिनीहरूलाई पनि जाडो भएर डल्लो परेर बस्छन् क्या यिनीहरू। यो हाम्रो यो चाहिँ कुकुरलाई चाहिँ पालेको हो। यो कुकुरलाई चाहिँ हामीले बोजूले यहाँनिर चकटी ओछ्याइदिनुहुन्छ कि, अनि चकटी ओछ्याएर ती सुत्छ। अनि त्यो माथिबाट त्यो ज्याकेट ओढाइदिन्छ। ज्याकेट चाहिँ कुकुरहरू भुकेको देखेर कुद्छ कि, अनि कुदेर त्यो उता बाटोमा पुऱ्याइरहेको हुन्छ क्या जहिले। बोजूले 50 चोटि यो कुदेर त्यहाँ फालेको हुन्छ, 50 चोटि नै उठेर लगाइदिनुहुन्छ क्या। यति धेरै माया गर्नुहुन्छ कुकुरहरूको। खै किन यति धेरै लागेको हो? यिनीहरूलाई पनि जाडो चाहिँ ओभर जाडो हुँदो रहेछ। अनि जहाँ आगो फुक्यो त्यहीँनिर गुजुलेर बस्छन् साथीहरू। समयअनुसार चल्न सिक्नु पर्दो रहेछ होइन। पहिले सानै थिएँ जस्तो लाग्छ, अहिले यति ठुलो भएर दारी जुका निस्केर पनि बुढो हुन आँटिसकेँ। आफूले गर्न चाहिँ केही सकेको छैन, अब गर्नको लागि प्रयास गर्दैछु। त्यस्तै हो, समयले बेलैमा समयलाई कदर गरियो भने समयले तपाईँलाई अवश्य शिखरमा पुऱ्याउँछ क्या, तपाईँले देखेको उद्देश्य एमको शिखरमा पुगाउँछ क्या। तर समयलाई चाहिँ पालना गर्नु सक्नुपर्छ भन्नुपर्छ है साथीहरू। अनि तपाईँहरू कतिको के गर्दै के गर्नुहुन्छ, कहाँ जब गर्नुहुन्छ है, प्लिज कमेन्ट चाहिँ लेख्नु न। अनि म त दाजु मेरो लाइफहरू यस्तोहरू बित्दैछ भनेर भन्नुहोस् है। तपाईँहरूको पनि हालखबर बुझिदिउँ, मेरो मात्रै कति हालखबरहरू बुझ्नुहुन्छ तपाईँहरू र कुन ठाउँबाट पनि हेर्दै हुन्छ साथीहरू। अनि भिडियो खासै हाल्न चाहिँ मन लागेको थिएन, त्यही पनि अलिकति सर्टकट भिडियो बनाएर हाल्नु पऱ्यो भनेर मैले हालेको। तपाईँहरूलाई भिडियो चाहिँ म नहाल्ने होइन, हाल्छु, अझ योभन्दा पनि राम्रो राम्रो भिडियोहरू हाल्छु म होइन। कता कता घुमेको, कता कता डुलेको होइन, नयाँ नयाँ ठाउँहरू डुलेकोमा फुल तरिकाले भिडियो हाल्छु। आज चाहिँ म यत्तिकै जस्ट हजुरहरूसँग वार्तालाप गरौँ, यसो सन्चो सुबिस्ता कस्तो छ के छ, जाडोमा यहाँ कसरी मनाउँदै हुन्छ भनेर मैले हजुरहरूलाई सँग भलकुसारी गर्न चाहेको। तर एकलौटी हुन्छ यो भिडियोबाट होइन, कसरी अब तपाईँहरूको उयो पनि सुन्ने, कमेन्टमा लेख्नु भने पो सुनिन्छ त है। सो गाइस भन्दै अनि आजको दिन पनि यस्तै हो, अब जाडो छ, घाम लाग्छ, तापिन्छ। हजुरहरूले चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ भन्ने पनि त्यो पनि आश छ। ल भन्दै आजको दिनबाट पनि बिदा माग्छु है त। हस् त, जय नेपाल।